कागेश्वरी मनोहरा नगरपालिकाले विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रण र राहतको क्षेत्रमा सक्रिय भएर कार्य गरिरहेको छ। विश्वभर महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि भएको लकडाउनबाट प्रभावित भएका विपन्न नागरिकहरू कसैलाई पनि भोकै नराख्ने नीति अनुसार नगरपालिकाभित्र भएका सबै विपन्न नागरिकहरूलाई पहिलो चरणमा राहत वितरण गरी हाल दोस्रो चरणमा खाना खुवाउने कार्य गरिरहेको नगर प्रमुख कृष्णहरि थापाले जानकारी दिनुभएको छ।
अहिले हामी कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ यो भनौँ न अब तेस्रो लकडाउन जुन 15 गतेदेखि फेरि थपिएको छ 25 गतेसम्म। अस्ति हामीले 15 गते नै कागेश्वरी मनोहरा नगरपालिकाले कार्यपालिकाको बैठक गरेर यो सबै वडामा मेस चलाउने भनेर एउटा काम चाहिँ त्यो गरेका छौँ होइन। यो अहिले बिहान र बेलुका खाना खुवाउने कार्यक्रम जुन गरेका छौँ अहिले त्यो चाहिँ यो वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्ममा अहिले जम्मा दुईवटा वडा, वडा नम्बर 9ले चाहिँ त्यो खाना खुवाउने काम सुरु गरेर पनि त्यसलाई अहिले बन्द गरिसक्यो। उहाँहरू चाहिँ खाना खुवाउने आउने मान्छेको रेकर्ड लिएर होइन फेरि उहाँहरूलाई भेटेर उहाँहरूलाई रासन पानी किनिदिएर त्यो खालको चाहिँ 9 नम्बरले व्यवस्था गरेको छ। अहिले वडा नम्बर 1 र 2 पनि सुरु भयो, वडा नम्बर 3ले पनि त्यही गरेको छ होइन। उहाँहरूलाई चाहिँ घरमै गएर चाहिँ नपुग्नेलाई चाहिँ राहत थप दिएको छ। अब अहिले वास्तवमा हामीले यो मेस चलाउँदाखेरि चाहिँ के छ भन्नु होला भने कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अस्तिबाट चाहिँ झन्डै झन्डै अहिले हामीले भनौँ न यो नगरपालिकाले फेरि 50 लाख रुपियाँ हामीले चाहिँ यो राहत कोषमा चाहिँ फेरि चाहिँ थपेका छौँ होइन। त्यो चाहिँ अब वडा वडामा पैसा चाहिँ दिएर त्यसलाई चाहिँ भनौँ न मेस चलाउने काम गरिरहेका छौँ। अहिले हामीले त्यसको साथै यो अहिले लकडाउनलाई सफल पार्न र यो चाहिँ विदेशबाट आउने आरडी टेस्टहरू चाहिँ खोजेर गराउने काम पनि गरिरहेका छौँ र 24 our hospital चलाइरहेका छौँ होइन। सबै ठाउँमा जस्तो वडा नम्बर 5मा चाहिँ अहिले मेस चलाएको भनेर त्यहाँ हामीले क्याटरिङ राखेका छौँ। पार्टी प्यालेसमै छाकको 70 रुपियाँले खुवाउँदाखेरि पनि 8,400 छाक खुवाएको रिपोर्ट आएको थियो। त्यसै गरी वडा नम्बर 7ले त्यही व्यवस्था गरेको छ। वडा नम्बर 6ले पनि कुकहरू राखेर होइन भोलिन्टियर चाहिँ हामीले स्वयंसेविकाहरू परिचालन गरेका छौँ र स्थानीय सबैजना पार्टीको प्रतिनिधिहरूले पनि सहयोग गर्नुभएको छ। त्यस कारण प्याकिङ गरेर बाँड्दाखेरि सबैभन्दा चाहिँ यो हाम्रो बलराज स्मृति प्रतिष्ठानमा चलाएको छौँ। यहाँ चाहिँ डेली 1200-1400 बिहान र बेलुका जान्छ, बिहान 1200-1400 बेलुका 1200-1400 जान्छ। सबैभन्दा भिड चाहिँ यो वडामा चाहिँ छ भनौँ, किनभने यो चाहिँ अब यो हाम्रो गोकर्णेश्वर नगरपालिकाको छिमेकी नगरपालिका पर्ने भएको हुनाले अहिले कागेश्वरी मनोहरा नगरपालिकाले चाहिँ अब हामीले किनभने पहिलो लकडाउनदेखि नै हामीले कागेश्वरी मनोहरा नगरपालिकाले एक्सर्साइज गऱ्यौँ। दोस्रो लकडाउनबाट हामीले यसलाई चाहिँ भनौँ न के अरे राहत बाँड्यौँ, कुपन जुन बाँड्यौँ 97 लाख भनेपछि 9,720 जनालाई कुपन बाँड्यौँ र पछि चाहिँ अहिले मेस चलाएका छौँ। मेसमा चाहिँ धेरैजना सन्तुष्ट हुनुहुन्छ। अब काहीँ काहीँबाट कम्प्ले आयो भने अब घरमा बस्ने बुढापाका अब सुत्केरी आइमाईहरू यिनीहरूलाई चाहिँ खाना लान सक्ने व्यवस्था पनि गरिरहेको छ। त्यस कारण त्यो हिसाबले कागेश्वरी मनोहरा नगरपालिकाले गरिरहेको छ।
कागेश्वरी मनोहरा नगरपालिकाले नगरका वडाहरू मार्फत हाल विपन्न नागरिकहरूलाई खाना खुवाउने कार्य गरिरहेको नगर प्रमुख थापाले बताउनुभयो। कागेश्वरी मनोहरा नगरपालिकाभित्र भएका विपन्न नागरिकहरूलाई विकासका काममा लगाएर रोजगारी दिने गरी नगरले कार्य गरिरहेको नगर प्रमुख थापाले बताउनु भएको छ।
अब कागेश्वरी मनोहरा नगरपालिकाले अहिलेसम्म कुनै पनि गुनासो आएको छैन होइन। अब त्यसमा चाहिँ कुनै अब मिडिया पत्रकारबाट आएको मान्छेलाई अथवा कुनै साथीभाइले खान पाएन भने त्यसमा चाहिँ वडा जाने, म आफै पनि जाने, हाम्रो उपमेयर जाने। र सबैभन्दा चाहिँ हामीले धन्यवाद दिनुपर्ने कुरा चाहिँ यो पटक हामीले वडा राहत कोष गठन गरेका थियौँ। त्यो वडा राहत कोषमा होइन हामीले दिएको पैसाभन्दा वडाबाट एकदम बढी डबल त्यहाँबाट यस्तो उठ्या छ। झन् झन् 50 लाख पैसा हामीले अहिलेसम्म चाहिँ वडावासीहरूले आफ्नो वडामा दिनुभएको छ। जस्तो सहकारी संस्थाले, विद्यालयले, व्यक्तिगत रूपमा होइन विभिन्न सङ्घ संस्थाले त्यो सहयोग गरे भएर पनि कागेश्वरी मनोहरा नगरपालिकालाई अहिले यो चाहिँ दैनिक ज्यालादारी गरेर खाने मजदुरहरूको लागि जुन हामीले मेस चलाउनु पनि सफल भएको छ। किनभने हाम्रो नगरपालिकाको प्रतिनिधिले हाम्रो वडा सदस्यले मात्र सम्भव हुँदैन। त्यस कारण त्यो टोलवासी सबैले सहयोग गरेको भएर नै हामीले मेस चलाएको छौँ। कतिपय ठाउँमा पकाउने मान्छे कुक हामीले हायर गरेका छौँ भने जस्तो बाँड्ने प्याकिङ गर्ने 1400 प्याकिङ गर्नु भने ठुलो कुरो पनि हो होइन। त्यस कारण चाहिँ दिनको फेरि बिहान बेलुका भनौँ न, त्यस कारण हामीले महिला स्वयंसेवकलाई परिचालन गरेका छौँ, उहाँहरूलाई त्यो N95 मास्कहरू पनि दिएका छौँ। अब स्वास्थ्य कर्मीहरूलाई पनि परिचालन गरेका छौँ। 9वटा स्वास्थ्य शाखा हामीले चाहिँ चलाएका पनि छौँ र अहिलेदेखि विकास निर्माण काहीँ काहीँ काम गर्न सकिने सुरुवात गर्न लागेका छौँ। त्यस कारण अब यो लकडाउनलाई चाहिँ अब त हुन त सङ्घीय सरकारले यसलाई अलिकति खुकुलो पनि पार्नुपर्छ भन्ने कुरा पनि लाग्छ होइन। अब त्यो हिसाबले विकास निर्माण र अब जस्तो कृषिको काम गर्ने बेला आएको छ होइन। अझ हामीले त के भने यदि अब यो बेरोजगारलाई चाहिँ रोजगारी पनि दिने, जस्तो वडाहरूलाई अस्ति हामीले के एउटा निर्देशन गरेका छौँ भने तपाईँको जनशक्तिबाट काम गर्यो भनौँ न होइन, परिश्रम गरेर काम गर्न लाउने अथवा चाहिँ कामदार लगाएर गर्न सक्ने काम छ भने कुनै पनि योजना छान्नुहोस्, त्यो वडाको इन्जिनियरले त्यसलाई चाहिँ इस्टिमेट बनाइसकेपछि त्यसलाई तुरुन्त काम लाउनु छ भने दोहोऱ्याइमा काम लाउने र त्यसको कागेश्वरी मनोहरा नगरपालिकाको योजना शाखाको प्राविधिकबाट मूल्याङ्कन र भुक्तानी पनि दिने, यदि रोजगारीमा पनि लगाउन सक्ने हामीले अवसर चाहिँ सिर्जना गरेका छौँ। अब त्यही लागिरहेको छ। अब 20-25 गतेसम्म हामी चाहिँ व्यवस्था गरिसकेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाले नगरवासीहरूलाई सरल, सहज र प्रभावकारी रूपले स्वास्थ्य सेवा प्रदान गरिरहेको नगर प्रमुख कृष्णहरि थापाको भनाइ छ।
स्वास्थ्य क्षेत्रमा चाहिँ तपाईँको हाम्रो हुन त कागेश्वरी मनोहरा नगरपालिका त्यो चाहिँ काठमाडौँ महानगरपालिकासँगै जोडिएको नगरपालिका, हाम्रो यहाँ चाहिँ अब हस्पिटलहरू पनि भएको। अहिले हामीले चाहिँ जुन चाहिँ एउटा चाहिँ हस्पिटल भनौँ न, हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले 25 बेडको अस्पताल वैशाख जेठदेखि खोल्ने भनेर जुन सुरु गरेको थियो, त्यसलाई अहिले अस्थायी रूपमा त्यो हस्पिटल हामीले सञ्चालन गरेका छौँ। 11 गते जुन लकडाउन भयो, लकडाउनदेखि 24 आवर चल्दाखेरि अहिले पनि हामीले 600-700 बिरामी भनौँ न यो अवधिमा जाँचेको छौँ। फिभरकै बिरामी चाहिँ 150-60 जना जाँचिसकेका छौँ। र तपाईँको अब PCR गर्ने पनि हाम्रो त्यही हस्पिटलबाट गरेको, के अरे ऊ RD test पनि त्यहीबाट गरेको हो। त्यो हस्पिटलमा 24 आवर हामीले चलाएका छौँ होइन, त्यस कारण त्यो सुविधा पनि दिएका छौँ। र कागेश्वरी मनोहरा नगरपालिका अन्तर्गत रहेको 4वटा एम्बुलेन्सलाई अहिले हामीले यो वैशाख महिनाभरि निःशुल्क पनि गरेका छौँ। अब कुनै पनि बिरामीलाई बाहिर लान पर्दा 24 आवर हामीले जुन कागेश्वरी मनोहरा नगरपालिकाको मुलपानी नगर अस्पतालबाट चलाएका छौँ, त्यहाँ हाम्रो हटलाइन हाम्रो चाहिँ 415 3593 जुन चाहिँ नम्बर छ होइन, त्यो नम्बर पनि सार्वजनिक गरेका छौँ, धेरै सामाजिक सञ्जालबाट गरेका छौँ। त्योबाट हामीले चाहिँ यो जुन सुविधा दिएका छौँ स्वास्थ्य क्षेत्रमा पनि हामी चाहिँ भनौँ न अहिलेसम्म हामीले चलाएको एम्बुलेन्स फेरि हाम्रो नगरपालिकालाई मात्र होइन, शङ्खरापुर नगरपालिकाको भनौँ त्यो उसमा पनि, त्यसै गरी गोकर्णेश्वर नगरपालिकाको आसपासमा पनि, र अर्को चाहिँ तपाईँको हामीले के अरे काठमाडौँ महानगरपालिकाको 32सम्म टार्गेट गरेको छ। हुन त काठमाडौँ महानगरले पनि एम्बुलेन्स सुविधा दिएको छ। काठमाडौँको सिमानादेखि महानगरको सिमानादेखि 2 किलोमिटर पर जुन अहिले 1188मा फोन गऱ्यो काठमाडौँबाट पनि छ, त्यो जानकारी गराइरहेका छौँ। र बिरामीको साधारण बिरामी जस्तो तपाईँ ओपिडीहरू चलाइरहेका छौँ।
कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु सिमखडा बुढासैनीले नगरपालिकाभित्र कोरोनाको रोकथाम तथा नियन्त्रणका लागि भएका कार्यहरूको नियमित रूपमा अनुगमन गरिरहनु भएको छ। उपप्रमुख बुढासैनीले नगरपालिकाबाट भइरहेको स्वास्थ्य सेवा प्रवाहको अवस्था, दैनिक उपभोग्य सामानहरूको अवस्था र विपन्न नागरिकहरूलाई खुवाइरहेको खानाको अनुगमन गरिरहनु भएको छ। कागेश्वरी मनोहरा नगरपालिकाले गरिरहेको अनुगमन, राहतको अवस्था लगायतका क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै उपप्रमुख बिन्दु सिमखडा बुढासैनी।
कसैले पनि खाना पाइएन भन्ने आवाज सुन्न नपरोस् भन्ने हेतुले हिजो कार्यपालिकाको बैठकमा पनि हामीले अब यो लकडाउन लम्बिएसँगै फेरि खाना हामीले फेरि पनि खुवाउने व्यवस्था गऱ्यौँ। र अहिले अनुगमनको सिलसिलामा 8 नम्बर वडामा पनि म गएर आएँ। लगभग 1400लाई खाना खुवाएको, 1400को हाराहारीमा खाना खुवाइएको अवस्था देखियो भने यहाँ 7 नम्बरमा पनि भर्खर म यसो अनुगमनमा हेर्दैछु, यहाँ पनि लगभग 300 350 जना चाहिँ खाना खान आउने मजदुरहरू चाहिँ आइरहेको अवस्था। र त्यसै गरी 6 नम्बरमा पनि हामीले खानाकै व्यवस्था गरेका छौँ। 6 नम्बरमा चाहिँ ग्रिन हिल सिटीमा त्यहाँ ग्रिन हिल सिटी समुदायले गरिरहनु भएको छ भने एउटा चाहिँ राष्ट्रिय निर्माणमा भइरहेको छ। र 5 नम्बरमा व्यञ्जन पार्टी प्यालेसमा दैनिक 550, 600, 650सम्मको हाराहारीमा चाहिँ बिहान बेलुकै खाना खुवाउने व्यवस्था भएको छ। 4 नम्बर वडाको चलनटार प्राविमा भइराखेको छ। र 2 नम्बर 3 नम्बरमा चाहिँ अलिकति 10-15 जना मात्रै देखिएको छ, त्यही पनि हामी भोलिदेखि खुवाउने कि भन्ने परिस्थिति छ। 1 नम्बर वडामा लगभग 150 जनालाई खुवाइयो भनेर सिद्धि गणेश माविबाट प्रत्येक घर घरमा पुर्याउने व्यवस्था गरिराखिएको छ भने अबका दिनहरूमा पनि हामीले भोकै त कसैलाई राख्नु भएन। कसरी सहज हुन्छ, काम गर्न सक्नेले अलिकति काम गरिदिएर विकास निर्माणका कामहरूमा अथवा खेती किसानका खेतीहरूमा अब खेतीको भित्राउने बाली भित्राउने समय छ, सहज परिस्थिति त्यहाँ गइदिनु भए पनि अलिकति सहज हुन्छ, उहाँहरूको रोजीरोटी पनि हुन्छ र त्यो खेती धनीहरूलाई अलिकति काम गर्न पनि सहज हुन्छ भन्ने वातावरण चाहिँ हामीले तयार गर्दैछौँ। र सक्ने नसक्ने बालबालिका, ज्येष्ठ नारी, अपाङ्गता, गर्भवती, सुत्केरीलाई त हामीले जसरी नै खुवाउने नै छौँ। र काम गर्न सक्ने मजदुर वर्गले चाहिँ सम्पर्क राखिदिनु भयो, नगरपालिकामा म काम गर्न इच्छुक छु भन्नुभयो भने उहाँलाई हामीले पारिश्रमिकका साथै काममा लाउनेछौँ।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 ले थली स्थित व्यञ्जन पार्टी प्यालेसमा दैनिक बिहान र बेलुकी विपन्न नागरिकहरूलाई खाना खुवाउँदै आएको नगर प्रवक्ता समेत रहनुभएका वडा नम्बर 5 का वडा अध्यक्ष राजाराम पुडासैनीले बताउनु भएको छ।
नेपाल सरकारले कोरोना नियन्त्रणको लागि जुन लकडाउन सुरु गर्यो, लकडाउन सुरु गरिसकेपछि नगरपालिकाको निर्णय बमोजिम हामीले सबै वडामा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्म नै हामीले राहत स्वरूप खाद्यान्नको हामीले कुपन वितरण गऱ्यौँ। पहिलो चरणमा 24 गतेसम्म नगरपालिकाले सबै वडाबाट चाहिँ सम्पन्न भइसकेको थियो। त्यसपछि त्यहाँबाट अब त्यसरी वितरण गर्दाखेरिको अवस्थामा भनेको सहज देखिएन। नदेखिसकेपछि हामीले वास्तवमा जो वास्तवमा खाना पाउने नपाउने हुन् उनीहरूको लागि चाहिँ मेस चलाउने भन्ने निर्णय गऱ्यौँ। त्यही अन्तर्गत चाहिँ हामीले 8 गतेबाट 9 गतेबाट नियमित रूपमा अहिलेसम्म आजको मितिसम्म 15 गतेसम्म खुवाउने भनेका थियौँ। 15 गतेसम्म खुवायौँ। त्यसपछि फेरि नेपाल सरकारले 10 दिन लकडाउनको समय थपेपछि हामीले 25 गतेसम्मको लागि अस्ति 15 गतेकै दिन चाहिँ नगरपालिकाले बैठक बसेर सबै वडामा नियमित रूपमा त्यसरी विपन्न र अति विपन्न र दैनिक मजदुरी गर्ने मान्छेहरूको लागि चाहिँ नियमित रूपमा बिहान बेलुकी खाना खुवाउने भनेर नगरपालिकाले निर्णय गर्यो। त्यही निर्णयअनुसार चाहिँ हामीले काम गरिरहेका छौँ। यसमा वास्तवमा यो वडामा रहनुभएका विभिन्न सङ्घ संस्था र सामाजिक मान्छेहरूले आफ्नो गच्छे अनुसार पनि सहयोग गर्नुभएको छ। हामीलाई अहिले करिबन 18-19 लाख पैसा जस्तो हामीलाई पैसा पनि प्राप्त भएको छ। त्यसै गरी केही दाताहरूले हामीलाई चामल दिनुभएको छ, दाल दिनुभएको छ, कसैले तरकारी दिनुभएको छ, होइन। यसरी हामीले चलाइरहेका छौँ र समग्र रूपमा हामीले प्रति व्यक्ति 70 रुपियाँको दरले हामीले बिहान बेलुका 2 छाक चाहिँ भात खुवाइरहेका छौँ। हाम्रो मूल उद्देश्य भनेको चाहिँ वास्तवमा जसको घरमा चुलै बल्दैन, होइन, चुलै बल्दैन, चुलै बलाउन नसक्ने मान्छेहरूले चाहिँ कम्तीमा पेटभरि खान पाओस्, भोकै नगरपालिकाभित्रका न कुनै पनि नगरवासीहरूले चाहिँ भोकै रहन सुत्न नपरोस्, बस्न नपरोस् भन्ने हाम्रो मेन उद्देश्य हो।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं नगर प्रवक्ता राजाराम पुडासैनीले कोरोना भाइरसको संक्रमण हुन नदिन र यसबाट जोगिनका लागि लकडाउनको पूर्ण रूपमा पालना गरी घरमै सुरक्षित तरिकाले बस्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको छ।
यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको प्रभाव नेपालमा पनि देखा परिरहेको अवस्थामा हामीले यसलाई रोकथाम गर्ने एउटै मात्र उपाय भनेको चाहिँ सामाजिक दूरी कायम गर्ने, जथाभावी घरबाट बाहिर आवश्यक काममा बाहेक घरबाट बाहिर ननिक्लिने, यो बाहेक अरू उपाय नभएको कारणले गर्दा सङ्क्रमण नफैलियोस् भन्नको लागि चाहिँ यही नै उपाय हो। नेपाल सरकारले जुन खालको निर्देशन जारी गरेको छ त्यही निर्देशनलाई हामी सबै आम नागरिक र नगरवासीले पालना गर्नुहोस् भन्ने मेरो एउटा आग्रह हो। र अर्को कुरो भनेको तपाईँहरूको छरछिमेकमा कोही खाना नपाउने स्थितिका कोही मान्छेहरू हुनुहुन्छ भने तपाईँले पाए पर्ने हाम्रा सबै वडामा वडा नम्बर 1 देखि वडा नम्बर 9 सम्ममा नै हामीले सामूहिक रूपमा यो खानाको व्यवस्था गरेका छौँ। जहाँ पाएक पर्छ वडा नम्बर 1, 2, 3, 4, 5, 9 नम्बर वडासम्मका जहाँ खाना पाएक पर्छ त्यो ठाउँमा त्यसरी खाना नपाउने मान्छेहरूलाई पठाइदिनको लागि म नगरवासीहरूलाई अनुरोध गर्दछु। र यो बेला वास्तवमा सबैले सबैलाई सहयोग गर्नुपर्ने बेला भएको हुनाले जसले सक्नुहुन्छ, जोसँग छ त्यसले चाहिँ वास्तवमा आफ्नो हैसियत अनुसार चाहिँ स्थानीय तहलाई हरेक वडामा रहेका हाम्रा चाहिँ राहत कोषहरू छन्, ती कोषमा आफ्नो गच्छे अनुसारको सहयोग पनि उपलब्ध गराउनको लागि म अनुरोध गर्दछु। र मैले अन्तमा के भन्न चाहन्छु भनेदेखि हामीले तपाईँहरूले दिनुभएका उपलब्ध गराउनुभएका खाद्य सामग्री अथवा नगदलाई हामी दुरुपयोग गर्दैनौँ। हामी पारदर्शी ढङ्गले पीडितहरूको माझमा हामी त्यसलाई खर्च गर्छौँ र खर्च पनि भइरहेको छ। हामीले दैनिक हामीलाई प्राप्त भएको रकमहरू हामीले सामाजिक सञ्जाल मार्फतबाट सार्वजनिक गरिरहेका छौँ। र यसको चाहिँ यो लकडाउनसम्म यो केही समय समाप्त भइसकेपछि हामी त्यसलाई चाहिँ कोबाट कति प्राप्त भयो र कति शीर्षकमा के के शीर्षकमा कति खर्च भयो त्यो हामी गर्छौँ। र अहिले वास्तवमा हामीले वडागत रूपमा जुन विपद समितिहरू बनाएका छौँ, ती विपद समितिहरूमा सबै पक्षहरूलाई हामीले समेटेका छौँ। त्यहाँ विशेष गरी राजनीतिक पार्टीका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ र हाम्रै निर्वाचित जनप्रतिनिधिहरू पनि त्यहाँ छौँ र सामाजिक सरोकार राख्ने मान्छेहरू जो पनि आएर चाहिँ सहयोग गर्न सक्ने हामीले एउटा वातावरण तयार गरेका छौँ। त्यो अवस्था छ। अब अहिलेको अवस्थामा वास्तवमा हामीलाई लाग्छ सन्तोष गर्ने ठाउँहरू हामीले प्राप्त गरेका छौँ। भोलिका दिनमा पनि यो 25 गतेसम्मलाई निरन्तरता दिने कुरामा हामी लागिरहेका छौँ। मैले सबैलाई के आग्रह गर्न चाहन्छु भने यो हातेमालो गरेर सबैको सहकार्यबाट चाहिँ यो कोरोनालाई नियन्त्रण पनि गरौँ र यो प्रभावित व्यक्तिहरू वास्तवमा भोकै नरहनु भन्ने जुन हाम्रो अभियान छ त्यो अभियानमा सबैले साथ दिनुहोस् भन्ने मेरो विनम्रतापूर्वक आग्रह गर्दछु।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 7 ले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रण र राहतका क्षेत्रमा गरिरहेका कार्यहरूको सम्बन्धमा जानकारी दिनुहुँदै वडा अध्यक्ष जीवन थापा।
हामीले कागेश्वरी मनोहरा नगरपालिकाले एउटा राहत कोष खडा गरेर जुन हाम्रो 50 लाखको राहत कोष खडा गर्यो, त्यससँगै हाम्रो नगर वडाहरूलाई जनसङ्ख्याको हिसाबले चाहिँ रकम विनियोजन गरेर हामीले पहिलो चरण चाहिँ हामीले जुन नगरपालिका प्राप्त 9,32,000 चाहिँ एउटा कुपन, त्यो कुपन हामीले वितरण गऱ्यौँ। त्यसपछि हाम्रा सहयोग हातबाट हामीले चन्दा सङ्कलन गरेर करिब हामीले 7 लाख रुपियाँको पनि कुपन बाँड्यौँ। लगभग 1632 कुपन हामीले वितरण गऱ्यौँ। त्यसपछि पनि जनताको आफ्नो यो भोको पेट खाली पेट चाहिँ टार्न सकिन्न भन्ने हिसाबले चाहिँ हामीले एउटा नयाँ प्रणाली अपनायौँ। त्यस अन्तर्गत हामीले अस्ति चैत वैशाख चाहिँ 9 गतेदेखि हामीले खाना खान सुरु गऱ्यौँ। त्यस अन्तर्गत हामीले करिब करिब 500 जना 9 गते 500 जना सुरु भएर हिजोसम्म आउँदा करिब 800 जनाले दैनिक रूपमा यहाँ खाना खानुभएको छ। र त्यस अन्तर्गत यहाँ चाहिँ यस कागेश्वरी मनोहरा वडा नम्बर 7 मा म सम्पूर्ण यहाँ राजनीतिक दल र हाम्रा यहाँ रहनुभएका टोल सुधार समिति र सहयोगी हातहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने अहिलेसम्म हामीले जुन आज लगभग 9 गतेबाट आज 17 गतेसम्म खाना खुवाउनको लागि हाम्रा सहयोगी हातहरूले जुन प्रतिबद्धता गर्नुभएको छ, लगभग लगभग यो प्रतिबद्धता हुने क्रम चाहिँ 21 गतेसम्म चाहिँ हाम्रा यहाँका सहयोगी हातहरूले चाहिँ खाना खाने कार्यक्रम हुनुभएको छ। र अलिकति हिजो हाम्रो यसै कागेश्वरी मनोहरा वडा नम्बर 7 मा चाहिँ अलिकति एकजना हाम्रो भाइलाई चाहिँ पोजिटिभ ऱ्यापिड टेस्टमा चाहिँ पोजिटिभ देखेको कारणले अलि सन्तासहरू फैलिएको छ र हामीले तुरुन्तै त्यसको घरको परिवार र त्यहाँ रहेका उनीहरूका कोठामा बस्ने मानिसहरूलाई हामीले तुरुन्तै हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाको नगर हस्पिटलमा लगेर हामीले ऱ्यापिड टेस्ट गऱ्यौँ। उहाँहरूको नेगेटिभ आएको छ र भगवान्ले अब एउटा कृपा गरून्, आज हाम्रो त्यहाँ PCR चाहिँ टेस्ट गर्न गएको छ, अझै नेगेटिभ चाहिँ आओस् भन्ने हामीले भगवान्सँग प्रार्थना पनि गर्नुपर्छ। र यो हाम्रो कागेश्वरी मनोहराको यो अब नेपाल सरकारले लगाएको 25 गतेसम्मको लकडाउन हो, त्योसम्म चाहिँ हामी निरन्तर रूपमा यो हाम्रा सहयोग हात र सम्पूर्ण यहाँ विपन्न जो दैनिक मजदुरी गर्नुभएको छ उहाँहरूसँगलाई खाना खान म अपिल गर्दछु र एउटा क्षमा पनि मैले माग्नुपर्छ। र विभिन्न मिडियाहरू मार्फत अहिलेका सहयोग हातहरू छ आएको छ, कागेश्वरी मनोहरा नगरपालिकाभित्र पनि कति कुराहरू खान पाइएन भन्ने कुराहरू आइरहेको छ। अवश्य पनि सम्पूर्ण जनतामा म आग्रह गर्छु, सम्पूर्ण जनताले आफ्ना घरमा रहेका भोका कोही हुनुहुन्छ भने सम्पूर्णलाई यहाँ कपडाहरूमा उपस्थित गराएर खानामा खानालाई सहयोग गरिदिन हार्दिक अपिल पनि म गर्दछु।
कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष श्री कृष्ण प्रसाद चापागाईले वडाले कोरोना भाइरसको संक्रमणबाट वडावासीलाई जोगाउन सक्रियतापूर्वक कार्य गरिरहेको बताउँदै वडाले मदन आश्रित प्राविधिक शिक्षालयमा दैनिक 2500 जति विपन्न नागरिकहरूलाई खाना खुवाउँदै आएको जानकारी दिनुभएको छ।
विशेष त अन्य सामान्य अवस्थामा पनि स्वास्थ्यको त्यही अनुसार महत्त्व हुन्छ नि। यति बेला त सरसफाइको कुरा, स्वास्थ्य महत्त्वपूर्ण कुरा, किनभने एउटा सामान्य ज्वरो मात्र आउने त्यो रुगा मात्र लाग्यो भने के हो भनेर मान्छेहरू आत्तिने बेलामा हामीले अवेरनेस कार्यक्रमहरू यो रुगा लाग्दैमा, सामान्य ज्वरो आउँदैमा कोभिड हो भनेर। अर्को कुरा शङ्का लाग्यो भने तुरुन्त तपाईँहरूले हाम्रो मूलपानी नगर हस्पिटल उहाँ चाहिँ त्यहाँ जानुहोला, चिकित्सकसँग परामर्श गर्नुहोला पनि भनिरहेको छौँ। विभिन्न विभिन्न माध्यमहरू छ अहिले, विभिन्न सञ्चारको माध्यमबाट, विभिन्न हटलाइनहरूबाट जानकारी लिन्छ। तर हाम्रो 8 वडाको हाम्रोमा सहरी आधारभूत सहरी स्वास्थ्य केन्द्र हो, त्यसमा चाहिँ हामी अब बिदाको दिन पनि खोलेर विभिन्न व्यक्तिहरूलाई यति बेला चाहिँ हस्पिटलको अहिले बिचमा त ओपिडीहरू पनि कति बन्द हुँदाखेरि सामान्य सेवा हामीले दिन सक्ने यहाँको दिने र उहाँलाई त्यहाँ काउन्सिलिङ गरेर मूलपानी हस्पिटलमा पठाउने त्यो कामहरू गरिरहेछौँ। अब मान्छेलाई विशेष कुरा चाहिँ सचेतनाको कुरा हो। यो के गर्नु, जस्तो साबुन पानीले हात धुने, किन धुनु पर्दैन, यो एकदमै महत्त्वपूर्ण रहेछ। हामीले मिलेसम्म अब सेनिटाइजरहरू प्रयोग गर्ने, सरसफाइमा विशेष ध्यान दिने र त्यो नै गर्दा पनि हामी सुरक्षित हुन सक्छौँ है भन्ने जुन एउटा चेतना फैलाउने काम र स्वास्थ्यको चाहिँ हाम्रो आफ्नो अनुसारको यसमा वडा स्तरमा भएको क्लिनिक र बाँकी चाहिँ नगर अस्पतालबाटै त्यो अनुसारको स्वास्थ्य सेवाहरू प्रदान भइरहेछ। सिङ्गो विश्व नै कोरोना भाइरससँग जुधिरहेको अवस्थामा मानवीयता र त्यसको संवेदनशीलतालाई बुझेर विभिन्न व्यक्तिहरूले जुन हामीलाई सहयोगहरू दिनुभएको छ त्यसको पनि हामी छिटै नामावलीहरू विवरणहरू सार्वजनिक गर्छौँ। हाम्रो मुख्य अहिले सबभन्दा बढी चाहिँ एउटा हौसला प्रेरणाको स्रोत उहाँहरू हो। दोस्रो, हामी नगरपालिकाले पहिलो चरणमा जुन हामी 50 लाखबाट 5,40,000 हामीलाई हाम्रो वडाको भागमा जनसङ्ख्या र भूगोलको आधारमा रकम चाहिँ विनियोजन भएको थियो। त्यसपछि केही यो कामहरू गर्दै जाँदा भोलि जस्तो अवस्था आयो भने हामीले पनि गर्नुपर्छ र यसमा पछाडि हट्नुहुन्न, यो हाम्रो दायित्व हो भनेर श्रद्धेय नगर प्रमुखजीले पनि हामीलाई भन्नुभएको छ र कार्यपालिका बैठकमा पनि हामी त्यही अनुसार कुरा भएको छ। विशेष गरी अहिलेको हामी कहाँ जाने खाना चाहिँ स्वाभाविक हो, हामी कहाँ ज्याला मजदुरी गर्ने त्यस्तो साथीहरू व्यक्तित्वहरूको बसोबास अलिक बढी नै रहेको पाइयो। अब घरधुरी हेर्दा जनसङ्ख्या हेर्दा चाहिँ कम देखिए पनि यो विशेष टहराहरूमा बसोबास विभिन्न अब आफ्नो पेसा व्यवसाय बाध्यताले बस्नुभएको त्यस्तो व्यक्तिहरू बढी भएको हुँदाखेरि अहिले अब खाना हामीले सोचेको भन्दा बढी नै गइरहेछ। अब धेरै मान्छेहरू बाहिर जानुभयो अथवा के भयो घर जानुभएको छ, अब घटला यसो भन्ने के पनि साथीहरूले कुरा गर्नुहुन्थ्यो, तर त्योभन्दा पनि अहिले त दिनमा 100-150 प्याकेट बढाएर बनाउनु पर्ने अवस्था छ। यही रेसियोमा जाँदा अब हामी अहिले बिहान र बेलुका दुई टाइम गर्दा 2200-2300 प्याकेटहरू एभरेजमा गइरहेको छ नि। अब आज यसो हेर्दा अहिलेको सिनेरी हेर्दा अझ 100-200 प्याकेट बढाएर बनाउनु पर्ने जस्तो अवस्था देखिएको छ।